दार्जिलिङ पहाडका तीनवटा नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसन खारिज गरी स्थानीय महकुमा शासकलाई नगरपालिकाको जिम्मेवारी सुम्पिने राज्य सरकारको निर्णयपछि खरसाङ नगरपालिकामा पनि प्रशासनिक हस्तान्तरण प्रक्रिया सम्पन्न भएको छ। खरसाङ नगरपालिकाका बोर्ड अफ एडमिनिस्ट्रेसनका नगराध्यक्ष ब्रिगेन गुरुङ तथा उपनगराध्यक्ष सुभाष प्रधानले हिजोदेखि नगरपालिकाका सम्पूर्ण जिम्मेवारी खरसाङका महकुमा शासकलाई औपचारिक रूपमा सुम्पिएको जानकारी दिएका छन्।
11 months।
ए, 11 months त्यो भन्नाको हामीले दिनुपर्ने पार्ट।
त्यो चाहिँ इन्क्लुड गरेको छौँ सर हामीले 178।
आज कति तारिक?
हजुर, 22 तारिक।
22/5/2026मा चाहिँ चार्जेस ह्यान्डओभर है।
त्यो मे।
म ब्रिगेन गुरुङ, भूतपूर्व प्रशासक खरसाङ नगरपालिका, मेरो साथमा सुभाष प्रधानजी उप प्रशासक खरसाङ नगरपालिकाको तर्फबाट तपाईँहरूलाई यो छोटो एउटा सूचना अथवा जानकारी दिन गइरहेछु। र विशेष गरी जुन प्रकारले हामीले 2017 सालमा मे 29 तारिक एउटा बोर्ड अफ काउन्सिलर्स श्री स्वर्गीय कृष्ण लिम्बूको चेयरम्यानसिपमा हामीले बोर्ड गठन गरेका थियौँ र पछि गएर त्यस्तै तलमाथिको केही कुराहरू हुँदाखेरि 2021 सालमा मे जुन महिनादेखि चाहिँ पहिलेको चेयरम्यान सर चाहिँ विदाई गरेर हामीले टेकअप गरेका थियौँ। म as the chairman of Kurseong Board of Councillors अनि Subhash Pradhan vice chairman Kurseong Municipality भएर र जसको मियाद चाहिँ 2022 29 मेमा सकिन गयो र अनि त्यसपछि बोर्ड सकिन जाँदाखेरि चाहिँ इलेक्सनको कुनै हावभाव चालचलन अन्धो माने यताउति केही पनि नहुँदाखेरि चाहिँ खरसाङ म्युनिसिपालिटीको रूपमा सुभाष प्रधानजी र मलाई कुनै राजनैतिक नियुक्ति नभएर चाहिँ गभर्नर अफ वेस्ट बेङ्गलको अर्डर मुताबिक चाहिँ हामीलाई यो कलकत्ता ग्याजेट नोटिफिकेसन 27 मे 2022को यो नोटिफिकेसन अनुसार चाहिँ हामीलाई नियुक्ति दिएको हो र हामीले हाम्रो आफ्नो ल्याकतले भ्याएसम्म, आफ्नो मगजले भ्याएसम्म खरसाङ नगरपालिका खरसाङको जनतालाई आफ्नो सेवा पुर्याउने पुरा चेष्टा गऱ्यौँ। र यो चेष्टा गर्दा गर्दै जब इलेक्सन अझै भएन, हामीले इलेक्सनको लागि कतिपल्ट कुरा पनि गऱ्यौँ। 6 महिना, 1 वर्ष, 1.5 वर्ष त्यहाँदेखि हामीले इलेक्सन हुनुपर्छ भन्ने दलिलहरू पनि राख्यौँ। तर इलेक्सन हामीले भनेको त केही चल्दैन, त्यो इलेक्सन कमिसनले नै गर्दछ। यस कारणले इलेक्सन नहुँदा नहुँदा यतिकै आएर यो 4 वर्षको मियाद पुरापुरी हुन लाग्दाखेरि चाहिँ यो भर्खरै राज्य सरकारमा जुन प्रकारको सत्ता पलट भएर बीजेपी सरकारले अति बहुमत जनमत बटुलेर सरकार बीजेपीको सरकार बनिएपछि र अब यो सबै इलेक्सनहरू हुनुपर्छ भन्ने जुन चाहिँ हामीमा हाम्रो पहिल्यैदेखिको चाहना थियो, हाम्रो इच्छा थियो, हाम्रो दलिल थियो, हाम्रो माग थियो र यो कुरालाई अगाडि सार्ने उहाँले प्रथम खुड्किलो लिँदा बीजेपी सरकारप्रति हामी आभार व्यक्त गर्दछौँ। र यस प्रक्रियालाई अघि बढाउनु लागि चाहिँ किनभने 4 वर्षसम्म अघि बढेको एडमिनिस्ट्रेटरकोबाट चाहिँ इलेक्सन उनीहरूको उसमा नराखेर चाहिँ एसडिओ खरसाङलाई यो प्रशासकको भार जिम्मा दिने अधिसूचना यसरी नै ग्याजेट नोटिफिकेसन निस्केपछि चाहिँ हामीले अस्ति भर्खरै 19 तारिकको दिन चाहिँ एडमिनिस्ट्रेटिभ ट्रान्सफर चाहिँ हामीले एसडिओ खरसाङलाई हामीले गऱ्यौँ र यस्तैमा हिसाब किताब सबै त्यो गरेर चाहिँ बुक्स अफ एकाउन्ट्स र स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टहरू अनि सबै अरू किताबी र हिसाब किताबको र प्रशासनको जिम्मेवारी चाहिँ आज 22 तारिक मे 2026को दिन Sub Divisional Magistrate Miss Priya Yadav IAS ज्यूलाई हामीले जम्मै ट्रान्सफर गरिदियौँ। उहाँलाई हामीले चार्ज ह्यान्डओभर गरेका छौँ र उहाँले हामीले कति जुन चाहिँ जति कामहरू गर्दै थियौँ, कतिवटा पुरा भएको छ, कतिवटा पुरा भएको छैन। ती कुराहरूलाई अगाडि बढेर यहाँका समस्याहरू, अफिसको समस्या, जनताको समस्या सबैलाई अघि बढाएर लगेर यो आशा साँचेका छौँ र झट्टभन्दा झट्ट इलेक्सन पनि घोषणा हुनेछ भन्ने हामीले अपेक्षा राख्दै र हामी यति दिनसम्म यहाँनिर हामीले बसेर जुन प्रकारले हाम्रो ल्याकत अनुसार काम गर्न खोज्यौँ, यसमा हामीले धेरै सफलता पनि पाएका छौँ। र यसमा विशेष गरी म सम्पूर्ण खरसाङको जनतालाई धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हाम्रो काम कारवाहीको पिरियडभरिमा जति पनि राजनैतिक दलहरू, सङ्घ संस्थाहरू छन् र यिनीहरू उहाँले जति हामीलाई सहयोग गर्नुभयो, साथसाथै जिटिए प्रशासन, state government, central government, SDO office, police प्रशासन अनि रिपोर्टर्स दाजुभाइहरू अनि सम्पूर्ण जनताहरू अनि यस्तै प्रकारले अरू जस्तै हाम्रो अफिसकै पर्मानेन्ट एम्प्लोइजका जम्मै हाम्रा भाइ बहिनीहरू अनि क्याजुअल एम्प्लोइजहरू अनि पेन्सनर एसोसिएसनका सम्पूर्ण हाम्रा सदस्यहरू अनि अदर गभर्मेन्ट एस्टाब्लिसमेन्ट्स लाइक हेल्थदेखि लिएर सम्पूर्ण क्षेत्रका सम्पूर्ण सम्पूर्ण संस्थाहरूले हामीलाई जुन प्रकारले सहयोग गर्यो, उहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र इलेक्सन is inevitable, एकदम इलेक्सन चाहिँ हुनु एकदमै आवश्यक छ र झट्टभन्दा झट्ट इलेक्सन गराएर यहाँनिर नयाँ बोर्ड अफ काउन्सिलर्स गठन हुने अपेक्षा राख्दै बीजेपी सरकारले पूर्ण बहुमत ल्याएर बङ्गाल सरकारमा आफ्नो सरकार गठन गरेकोमा विशेष गरी बीजेपी सरकारलाई धेरै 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 बधाई दिन चाहन्छु। अनि आउँदो दिनमा हाम्रो नयाँ मुख्यमन्त्रीज्यू शुभेन्दु अधिकारीज्यूले जुन प्रकारले एकदम पोजिटिभिटी लिएर, सकारात्मक सोच लिएर मानिसहरूको र जग्गाको, ठाउँको, सम्पूर्ण इलाकाको जुन चाहिँ समस्याहरूलाई समाधान गर्ने जुन चाहिँ वचन दिएर काम गर्नु थाल्नुभएको छ, त्यसलाई म धेरै धेरै एकदम मनमा लिएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भनिकन सबैलाई म फेरि पनि तपाईँहरूलाई नमस्कार गरिकन धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew। आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।